लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा साङ्गेको तर्फबाट टसी दिलेक भन्दै म फेरि पनि हजुरहरू समक्ष दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भन्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको छ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 29 तारिक र नेपाली महिनाको चाहिँ असार 15 गते अनि तिब्बती महिनाको चाहिँ छे चोङा अर्थात् 15 गते नै पर्न गएको रहेछ। र भन्दै अब यो 15 गते है पूर्णिमा पर्न गएको छ। अनि यो अब पूर्णिमाको दिन चाहिँ हामीले अमिताभ बुद्धको तिथि भनेर मान्ने गर्दछौँ। र अब यो पूर्णिमाको दिन चाहिँ फेरि तपाईँको अर्को चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ अब जमलिङ चिसाङ भन्ने पर्न गएको छ है। अब जमलिङ चिसाङ भन्नाले चाहिँ अब पृथ्वी शुद्धिकरण दिवस भनेर है, यस दिनमा हामीले अब साङहरू लाउने दिनहरू है एकदमै राम्रो दिन पर्न गएको छ। र अब यस दिनमा अब हजुरहरूले राम्रोसँगले जति सक्दो सबै प्रकारको साङहरू लगाउने है, साङहरू लिएर अनि मिलाएर अनि लगाउन सकेमा धेरै नै राम्रो हुन्छ। र अब यस दिन पूर्णिमा है र साथै जमलिङ चिसाङ पृथ्वी शुद्धिकरण दिवस पर्न गएको छ। भन्दै अब यस दिनको योग फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको सच्यु ठेपा पर्न गएको रहेछ। अब सच्यु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि चु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले यौवन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ नयाँ वस्त्रहरू, गरगहनाहरू किन्न अनि किनेर लाउनको निम्ति राम्रो मानिन्छ र कुनै पनि खेलकुद प्रतियोगिताको शुभारम्भ गर्नको निम्ति पनि राम्रो मानिन्छ। पिकनिकहरू, पार्टीहरू गर्नुभयो, भोज भतेरहरू गर्नुभयो है। र अब यसै योग पारेर कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यप्रति चाहिँ दोस्रोपनहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताएको छ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छ। र साथै अर्को चाहिँ हामीले यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब नमगो चाहिँ तपाईँको ङेन पर्न गएको रहेछ। अब यो ङेन नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ङेन नमगो परेको बेलामा चाहिँ हामीले आफन्तजनहरूलाई भोज भतेरहरूको निम्ति निम्ताउन हुँदैन। र अब यी ङेन नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि अब यो चेचोङा पूर्णे है 15 गते हो। त्यसै गरी अब 5 गते, 15 गते र 25 गते यी तिब्बती महिनाको यी 3वटा गतेहरूमा चाहिँ अनि ङेन नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब यस दिनको ल्हासा सोक्सा अनि सेसाबारीमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसालाई चाहिँ हामीले ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। र अब यो ल्हासा, सोक्सा, सेसा चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यो सोमबारको दिन चाहिँ खिलो कुकुर वर्गको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ लुक्लो भेडा वर्गको चाहिँ सोक्सा पर्न गएको छ। अनि सेसा चाहिँ यी सोमबारको दिन चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। र भन्दै अब यो ल्हासा, सोक्सा, सेसाहरूलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अर्को चाहिँ यस दिनको यो पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गहाल्नु परेमा कुन चाहिँ दिशा परेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो सोमबारको दिन चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा परेर जानुभयो भने राम्रो हुन्छ। र अब हजुरहरू कुनै पनि पौनापातहरू गहाल्नु परेमा यी दुईटा दिशा पारेर जानु सक्नुहुने रहेछ। भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ अब कपालहरू काट्नु हुने रहेछ। कपालहरू काटिहाल्यो भने चाहिँ मङ्गल हुन्छ भनेर बताएको छ। र भन्दै अब हजुरहरूले यस दिनमा कपालहरू काट्न सक्नुहुनेछ। काट्ने दिन राम्रो छ भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो छ, अनि दिनमा 2 बजेको राम्रो छ, अनि बिहान पक्का 11 बजेको राम्रो छ, अनि रात्रिमा 11 बजेको राम्रो छ। यी तीनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्नु सक्नुहुनेछ भन्दै अब यस दिनको योगफलहरू यति नै रहेछ। र साथै अब हामीले अर्को दिनको योगफललाई पनि हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ तपाईँको मङ्गलबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 30 तारिक र नेपाली महिनाको चाहिँ असार 16 गते अनि तिब्बती महिनाको चाहिँ छे चुटुक अर्थात् 16 गते नै पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफल चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि यस दिनको योगको फल चाहिँ तपाईँको मेछु ठेपा पर्न गएको रहेछ। अब मेछु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको रहेछ। अनि यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यस योग चाहिँ एकदमै नराम्रो योग हो। अनि अब यस योगमा हामीले के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन। लामो यात्राहरू, विदेश यात्राहरू पनि गर्न हुँदैन। गाडीहरूतिर हिँड्दाखेरि पनि धेरै नै सतर्कता अपनाएर हिँड्नु पर्दछ। अब यो मरण योग परेको कारणले गर्दाखेरि दुर्घटनाहरूतिर पनि पर्न सक्ने सम्भावना हुन्छ। र भन्दै अब यस योगलाई चाहिँ हामीले एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ। र अब यस दिनको यो योगको फल राम्रो छैन रहेछ। र साथै हामीले अर्को चाहिँ यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब नमगो चाहिँ तपाईँको खार पर्न गएको रहेछ। खार नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यो खार नमगो परेको बेलामा चाहिँ हामीले घर सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन। अब जस्तै नयाँ घरहरू बनाउने, पुरानो घरहरू भत्काउने, अनि घरको निम्ति जग्गा जमिनहरू किन्ने, स्लेबहरू ढलाइ गर्ने, कुनै पनि अब घरको निम्ति घर सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब यो खार नमगो कुनै पनि नमगो महिनामा तीन तीनवटा पर्ने गर्दछ है। र त्यसै गरी अब यो खार नमगो पनि महिनामा कुन कुन गतेमा चाहिँ पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छेच्युटुक 16 गते हो। त्यसै गरी 6 गते, 16 गते र 26 गते यी तीनवटामा चाहिँ खार नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको पनि ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो मङ्गलबारको दिन चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरूलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र अब यसैलाई हेरेर हामीले कतिवटा कार्यहरू गर्नुहुने नगर्नुहुने है, पूजापाठहरू गर्न हुने नगर्नुहुने, यसैलाई हेरेर पनि सुरु गर्ने अथवा नगर्नेहरू गर्ने गर्दछौँ है। यसैलाई हेरेर कतिवटा कार्यहरू गर्ने गर्दछौँ। र भन्दै अब अर्को चाहिँ अब यस दिनको हामीले पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यो मङ्गलबारको दिन चाहिँ पौनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो मङ्गलबारको दिन चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू पौनापातहरू जानु परेमा यी उत्तर दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अब अर्को चाहिँ यस दिनको यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ खाने पिउनेको कमी हुन्छ भनेर बताएको छ। र अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा यस दिनको पनि हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ।
यसै कारणले गर्दाखेरि अब यस दिनको पनि कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, रात्रिमा 9 बजेको राम्रो छ अनि बिहान पाखा 4 बजेको राम्रो छ। यी तीनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दुई दिनको योगफलहरू यति नै रहेछ र अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पर्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजेछे,